निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2058 अनुसार विवरण र स्पष्टीकरण नबुझाउने 11 दलको दर्ता खारेज गरेको हो। आयोगले सूचित गराउँदा पनि व्यवस्था गरी जवाफ नपठाउने दलहरूको निर्वाचन आयोग ऐन 2063 को दफा 24 को उपदफा 1 को खण्ड ख बमोजिम दर्ता खारेज गरिएको आयोगले जनाएको छ।
त्यो चाहिँ राजपत्रमा प्रकाशित भएको छ सूचना है। निर्वाचन प्रयोजनको लागि त्यो दल खारेज भएको भन्ने राजपत्रमा प्रकाशित भएको छ। राजपत्रमा प्रकाशित भएको सूचना हामी सबैले जानकारीमा लिनुपर्ने विषय हो।
खारेजीमा पर्ने दलहरूमा Navnepal Nirman Party, Jan Unity Cooperative Party Nepal, Terai Madhes Pahad Himal Ekta Party, Hariyali Nepal Party, Om Sena Party, Navajanawadi Party, Nekapa Marxwadi, Nepal Prajatantrik Yuwa Party, Nepal Jansangh Party, Nepal Dalit Shramik Morcha र नेकपा एकीकृत छन्। त्यस्तै राजनीतिक दल सम्बन्धी ऐन 2058 को दफा 16 बमोजिम समयमा आय व्यय बुझाउन सूचित गर्दा पनि चित्तबुझ्दो जवाफ पेश नगर्ने 82 दलहरूलाई 100 रुपैयाँ जरिवाना गरेको छ।
राजनीतिक दल सम्बन्धी ऐनमा भएको व्यवस्था अनुसार अब निर्वाचन आयोगले सङ्गठन प्रयोजनको लागि दर्ता भएका राजनीतिक दलहरूलाई एक वर्ष पनि एक वर्ष अथवा 2 वर्ष अथवा 3 वर्षको चाहिँ आय व्ययको विवरण बुझाएन भने त्यसलाई चाहिँ 100 रुपियाँ जरिवाना गर्ने व्यवस्था छ।
यसरी समयमै आय व्यय नबुझाउने दलहरूमा संसदमा प्रतिनिधित्व गर्ने महन्त ठाकुर नेतृत्वको तराई मधेस लोकतान्त्रिक पार्टी तमलोपा, विश्वेन्द्र पासवान नेतृत्वको बहुजन शक्ति पार्टी, राजकिशोर यादव नेतृत्वको फोरम गणतान्त्रिक, गोपाल दहित सांसद रहेको थरुहट तराई पार्टी नेपाल लगायतका दल छन्। आयोगमा दर्ता भएका 170 दलमध्ये 93 दलले आय व्यय बुझाएका थिएनन्। निर्वाचन आयोगका अनुसार कारबाहीमा परेका 36 राजनीतिक दलले अहिलेसम्म कुनै पनि विवरण आयोगमा बुझाएका छैनन् भने 37 दलले समय सीमा सकिएपछि मात्र बुझाएका छन्। त्यसो त आयोगले केही समय अघि मात्र प्रेमबहादुर सिंहले नेतृत्व गरेको समाजवादी जनता पार्टी खारेज गर्दै राजपत्रमै सूचना प्रकाशित गरेको थियो। तर उक्त निर्णय अहिलेसम्म कार्यान्वयनमा आउन सकेको छैन भने जसले गर्दा आयोगको पछिल्लो निर्णय पनि कार्यान्वयन हुनेमा आशंका उब्जिएको छ। सगरमाथा टेलिभिजनका लागि श्रीकृष्ण सुवेदी, काठमाडौँ।